इरान त झन् डिभास्टेटेड भइसकेको छ। उनीहरूलाई पुनरुत्थान गर्नलाई, त्यसलाई त्यो पुनर्निर्माण गर्नलाई कति समय लाग्ने हो भएन। इजरायल त्यो हालत छ। अमेरिकालाई यो आर्म्स एमुनिसन बेच्ने बाहेक अरू पनि केही छैन। त्यसै सबैले जतिसुकै चाँडै सकियोस् भन्ने चाहन्छ। र जुन मैले सुरुमा भने, तिनवटा उद्देश्य पूर्ति भएन भनेपछि उनीहरूले हार्या बराबर भएको छ। भनेपछि के अरे एउटा वे आउट, एउटा डिग्निफाइड वे आउट उनीहरूले खोजिरहेछ अमेरिकाले। इरानले त के अरे उसले कम्पेन्सेट खोजिरहेछ। यो कम्पेन्सेट पाउने कि नपाउने, यदि कम्पेन्सेट नदिने हो भने हामी हर्मुजबाट ट्याक्स लाउँछौँ भन्ने उनीहरूको। र यी कुराहरूले गर्दा यो अर्को टोटल्ली लडाइँ बन्द भए पनि यो सबै नर्मलाइजेसनमा आउनलाई 6 महिना त मिनिमम लाग्छ मेरो विचारमा, है। अनि त्यसपछि त्यो त्यहाँको त्यो बिग्रिएको संरचनाहरू, त्यो विशेष गरी युएईको त्यो के अरे ठुलो ग्यास उत्पादन केन्द्रहरू चाहिँ उ भएको छ, तिनीहरूलाई मर्मत गर्न 3देखि 5 वर्ष लाग्ने भनेको छ पुरा नर्मल्सीमा आउनलाई। भनेपछि यो गर्नलाई चाहिँ एटलिस्ट हामी चाहिँ 6 महिनामा चाहिँ अहिले बन्द भयो भने, तर सबैले खोजिरहेछन् चाँडै बन्द होस् भनेर चाहिँ खोजिरहेछन्। तर यो धेरै कुराहरू यस्ता छन् कि मिल्न नसक्ने ठाउँहरू छन्। त्यसैले चाहिँ यो it is very difficult to say यो लडाइँको बारेमा कति लाग्छ भनेर। अर्को डाक्टर साहबले भन्नुभयो त्यो नेपालको सन्दर्भमा इत्यादि आदि इत्यादि कुराहरू। हामीहरूले जहिले पनि अल्टरनेट खोज्नुपर्छ भनौँ न। अब हामीलाई इन्डियाबाट ब्लकेड हुँदा विभिन्न रूपमा हामी उतातिर हेर्छौँ, उता बाटो खोल्न खोज्छौँ, तर यो छोडिने बित्तिकै फेरि त्यो बिर्सिन्छौँ। हामी त्यो बिर्सिनु हुन्न। हाम्रो अल्टरनेटिभहरू गर्नै पर्छ। र हामीलाई अहिले हाम्रो आवश्यकता के हो? डाक्टर साहबले भनेको कुरा सबै त्यही हो आवश्यकता, तर कसरी परिपूर्ति गर्ने भन्ने कुराहरू चाहिँ अब कोसँग छ रिसोर्सेस, कोसँग छ टेक्नोलोजी, कोसँग छ, कसले दिन सक्छ भनेपछि त हेर्नु पऱ्यो नि त। जस्तो अस्ति परराष्ट्र मन्त्री इन्डिया जानुभयो, त्यहाँ धेरै पोजिटिभ कुराहरू भइरहेछ आदि इत्यादि। फर्स्ट टाइम दिल्लीमा कसैले लिपुलेख हाम्रो हो भनेर भने होइन परराष्ट्र मन्त्रीले, भनेपछि पोजिटिभ साइनहरू। अब उताबाट आउनु भने उनीहरूको चाहिँ ब्यालेन्स, हामी चाहिँ हाम्रो रिलेसन ब्यालेन्स हुन्छ भनेर भनिरहेछन्। र आएपछि अब चाँडै चाइना जाने कुरा छ होइन। चाइना गएर उनीहरूले चाहिँ ठुल्ठुला योजनाहरू यो अहिले चाहिँ लोनमा गर्न हुँदैन, त्यो सबैलाई थाहा छ। तर के भने एफडिआई, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, उनीहरूको इन्भेस्टमेन्ट ल्याएर उनीहरूलाई रिटर्न दिने वातावरण बनाइदियो। हामीलाई जब क्रिएसन, हाम्रो चाहिँ के अरे उत्पादन भयो भने त हामीलाई त्यही हो नि बेनिफिट भन्ने कुरो। र अर्को चाहिँ हामीलाई यदि एक्सेस ऊ छ भने, के अरे बिजुली उत्पादन हुन्छ भने चाइनासँग दुई तिनवटा लाइन चाइनाले जति पनि कन्जप्सन हुने, उनीहरूले त कोल फेज आउट गर्नु परेको छ। उनीहरूले सोलरको संसारभरिमा बढी, आधा बढी त्यही छ, विन्ड त्यही छ, सबै त्यही छ। र तैँले तै पनि पुगेको छैन। हामीले जति लिन सक्छौँ नि लिन सक्ने अवस्था छ। भनेपछि जहाँ छ त्यसलाई हाम्रो समस्याहरू परिपूर्ति गर्नलाई चाहिँ अब उहाँको भिजिट भयो बेलामा कस्तो इन्कम, के अरे आउटकम आउँछ, त्यसले नै धेरै उ गर्ला जस्तो लाग्छ मलाई।